गरिब भनेर नहेप, बुझिस् नि? नेपालमा म्याक्सिमम् गरिब मान्छेहरू छ। मान्छेहरू फोहोरी हुन्छ र गरिब मान्छे मलाई मन पर्दैन अरे। गरिब भनेर नहेप, कान खोलेर सुन।
केटीहरू, गरिब केटीहरू मन पर्दैन अरे। कुनै समयमा तिमी पनि गरिब थियौ भाइ, के पढाइदिएको हामी जस्तो गरिब मान्छेले हो भाइ, यति कुरा बुझ।
गरिब केटीहरू चाहिँ टाइम हुँदैन, फोहोरी हुन्छ अरे।
भ्लगर प्रिदेव जोशी गरिबमाथि अपमान गरेको आरोप।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई।
छ नि पिर्थेप कि पिर्थेप, यसको नाम मलाई थाहा पनि छैन, थाहा पनि हुनु छैन होइन। यसको मैले एउटा भिडियो हेरेको थिएँ विश्व लिम्बू दाईकोमा होइन। यसलाई चाहिँ गरिब भन्ने मन पर्दैन अरे क्या, गरिबहरू चाहिँ फोहोरी हुन्छ अरे। भाइ पिर्थे भाइ, तँ भाटामा भिडियो आयो भने कान खोलेर सुन है भाइ, सुन। 2013बाट चाहिँ घरबाट निस्केर चाहिँ म अहिले हाल जापानमा छु। जापानको नर्मली मान्छेको चाहिँ सेलरी कति हुन्छ भनेर चाहिँ एकखेप रिसर्च गर है भाइ, सुन। र तैँले फेरि भन्नुहोस् मास्क किन लगाएको भनेर। जापानमा चाहिँ कम्पनीमा खाइसामा काम गरेपछि चाहिँ एनी टाइम मास्क लाउनुपर्छ र म बेकरीमा काम गर्छु है, सुन। बेकरीमा काम गरेको 13-14 वर्ष भइसक्यो र मास्क लाउँछु। र तैँले तँ आफ्नो कुन ब्याकग्राउन्डबाट त पहिले नै मैले सबैले भने त पहिले एउटा के ब्लग कि के होइन, ब्लग युट्युबमा के बनाउँछ नि, ब्लग साइकलमा बनाउँथिस् अरे भाइ। अहिले त त्यो के के बनाएर नेपालीहरूले सबैले साथ सपोर्ट गरेर तेरो भिडियो हेरेर है त पैसा कमाउने भइस्, गाडी चढ्ने भइस्। अहिले तँलाई गरिब मन पर्दैन, तँलाई गरिब के अरे गरिब फोहोरी लाग्छ भाइ। त हेर नर्मली म कति कमाउँछु नर्मली जापानको, त्यही पनि भाइ म गरिब हो। मेरो बाबुआमा अझै पनि नेपालमा टिनको घरमा बस्छ भाइ, त्यही पनि म हेर लुगा कस्तो लाएर बस्छु, मसँग 10 वर्ष पुरानो लुगा छ भाइ, त्यही पनि तैँले त गरिब भन्ने भाइ, त आफै सोच। कमसेकम तँभन्दा त बढी पैसा त मै कमाउँछु होला नि भाइ है। गरिब भनेर नहेप, बुझिस् नि? नेपालमा म्याक्सिमम् गरिब मान्छेहरू छ र तैँले के भन्न खोजेको, गरिब मान्छेहरू फोहोरी हुन्छ र गरिब मान्छे मलाई मन पर्दैन अरे। तँलाई नि भाइ तेरो एकखेप त सोच होइन, तँ एकदम टुप्पोबाट पलाएको रहेछस् भाइ। तेरो फ्यामिली पनि एकैचोटि धनी भएको होइन होला, तँ पनि एकैचोटि धनी भएको होइन होला। र तेरो बुझ के हो गरिब र धनी भनेको के हो। र विश्व लिम्बू दाई हजुरलाई बिग रेस्पेक्ट सलाम विश्व लिम्बू दाईलाई गरिदिनु। विश्व लिम्बू दाई हजुरलाई म यति कुरा सोध्छु, तपाईँले जुन यो मान्छेको इन्टरभ्यू लिनुभयो नि, यसलाई फेरि बोलाएर सोध्नु, के सोध्नु भने भाइ तिमी गरिब कि म गरिब? म त तिमीभन्दा गरिब छु, मैले तिम्रो इन्टरभ्यू लिएर गल्ती त गरिनँ भनेर सोध्नु त विश्व लिम्बू दाई। यसले भन्न खोजेको त के हो? र भाइ तेरो भाटामा भिडियो आयो भने नि मेरो बारेमा रिसर्च गर, म जापानमा कति कमाउँछु भनेर। त्यही पनि म गरिब छु भाइ, म 10 वर्ष पुरानो लुगा लाउँछु, तँलाई म देखाइदिन्छु, हेर 100 रुपियाँको चप्पल लाउँछु, बुझिस् नि? त्यही पनि म गरिब हो, बुझिस् नि? तँ जस्तो मलाई यो घमण्ड पनि छैन भाइ। र मैले यत्रो वर्ष भयो भाइ है, मेरो सब चेक गर, मैले जापानमा आएर एउटा फोटो पनि हालेको छुइनँ। र मैले भन्छ नि मान्छेले तैँले तँलाई भनेर मात्र भनेको, मैले अहिलेसम्म कसैलाई जापान छु पनि भनेको छुइनँ, बुझिस् नि? मेरो फेसबुक हेर, के हेर, फेसबुकमा पनि मान्छेले भन्छ नि जापान गएँ यस्तो गरेँ भन्छ नि, मैले एउटा फोटो सुद्धा हालेको छुइनँ। किनकि जापान भन्छ नि, जापानमा पनि दुःखै गर्दैछु भाइ, म लेबर कामै गर्दैछु। कान खोलेर सुन है, गरिब भनेर नहेप, कान खोलेर सुन।
भाइको पोडकास्ट हेरेको मलाई साह्रै अचम्म लाग्यो क्या।
राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई। है। सफा चटक्क बनाएर।
के अरे केटीहरू, गरिब केटीहरू मन पर्दैन अरे, गरिबहरू मन पर्दैन अरे भन्यो।
मैले भन्न खोजेको थिएँ भने धनी केटी राम्री हुन्छ कि गरिब केटी राम्रो हुन्छ भन्दाखेरि त राम्री त अब होइन, म फिमेल मैले के भनेको थिएँ भने त्यहाँ I think धनी केटीहरू चाहिँ राम्री हुन्छ, किनकि धनी केटीहरू चाहिँ सफा भएर हुन्छ नि, चटक्क पारेर चाहिँ चिल्लो भएर चाहिँ अलिकति लगाएर हिँड्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ वाउ वाला देखिन्छ नि त।
कुनै समयमा तिमी पनि गरिब थियौ भाइ है, नबिर्स। तिमीले पनि साइकलबाट स्टार्ट गरे भ्लग, तिमीले गाडी चढ्ने भएको छौ होइन, गाडी चढ्ने भएको छौ। हामी जस्तै गरिब मान्छेहरूले, हामी जस्तै गरिब मान्छेको दिदीबहिनी दाजुभाइहरूले तिमीलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट, तिम्रो भिडियो हेरिदिएर तिमीलाई मन पराइदिएर तिमीलाई अघि बढाइदिएको हामी जस्तो गरिब मान्छेले हो भाइ।
मैले त्यो भन्न खोजेको हो होइन। अनि गरिब केटीहरू चाहिँ अब अलिकति आफ्नो पढ्ने त हुँदैन हिँड्दैन, आफ्नो काममा चाहिँ प्रेसर हुन्छ, आफ्नो तरिकाले चाहिँ हिँड्छ उनीहरू चाहिँ यस्तो तरिकाले चाहिँ हुन्छ नि वाउवाला बनेर चाहिँ हिँड्दैन नि त, उनीहरू नेचुरली राम्री हुन्छ, नेचुरली नै उनीहरू नेचुरल टाइपको हुन्छ क्या।
यति कुरा बुझ। तिमीले त्यस्तो च्यालेन्ज नगर भाइ, हामी गरिब मान्छेहरूलाई तिमीले सक्दैनौ फेरि, यति कुरा बुझ। किन सक्दैनौ भन्दा हामी जस्तो गरिब मान्छेले तिम्रो च्यानल अनसब्सक्राइब गरिदियो भने नि भाइ, तिम्रो यो अहिले जुन गाडी छ नि, त्यो गाडी चढ्नको लागि, त्यो तेल हाल्नको लागि तिमीले बनी गर्नुपर्छ, भारी बोक्नुपर्छ भाइ। अवस्था त्यस्तो हुन्छ। तिम्रो बाबुआमाले तिमीलाई एक दिन महिना, एक महिना, 2 महिना तेल हालिदिएला, 3 महिनाबाट तिमीलाई तेल हालिदिनु सक्दैन कि तिमी पनि खाडीमै जानु पऱ्यो कि अब कुनै एउटा देशमै जानुपर्छ भाइ। अवस्था त्यस्तो हुन्छ। ठुलो कुरा नगर भाइ। सबै गरिब मान्छेहरू गनाउँछ, यो गर्छ अरे। परिश्रम गर्ने मान्छे गनाउँछ भाइ, र पसिना बगेको मान्छे गनाउँछ। तिमीहरू जस्तो टुप्पोमा पलाएर बाबुआमाको खाएको मान्छेहरू अब धनी होला, सेन्ट किनेर हाल्छ होला। हामी गरिबसँग सेन्ट किन्ने पैसा हुँदैन। तिमीहरूले त अब नेपालमा बसेर दुनियाँ डुलेर खाएको होला, नयाँ लुगा लायो होला भाइ। गरिब मान्छेहरूसँग लुगा किन्न नकिन्ने पनि, किन्न नसक्ने पनि पैसा हुन्छ कुनै मान्छेसँग। त्यस्तो अवस्था छ देशको। तिमीले गरिब भन्न सुहाउँदैन भाइ, होइन? त्यो मिलाएर बोल्नु पऱ्यो क्या। तिमीले यति भन्नु पर्थ्यो, मलाई गरिब मान्छेहरू कसरी मनपर्छ भने उहाँहरूको मेहनत र पसिनाले गर्दाखेरि हामी यो ठाउँमा पुगेको हो, सबैजनालाई धेरै धेरै धन्यवाद, यसरी भन्नु पऱ्यो क्या भाइ। तिमीले सिक बोल्नलाई, थुतुनो र मुतुनो जगाउन सकेन भने कुनै दिन कुनै दिन गयो भाइ जिन्दगी। त्यही भएर फल डाउन, आफ्नो बोलीले गर्दा आफै फल डाउन हुने काम नगर भाइ होइन। तिमीलाई सुझाव दिएको र यस्तै बोली बोलिराख्यो भने नि तिमीलाई एक दिन म तिम्रो च्यानल अनसब्सक्राइब अभियान चलाएर तिम्रो च्यानलै जिरो बनाइदिन सक्ने क्षमता भएको मान्छे हामी गरिब भनेको भाइ। यति कुरा ठुलो कुरा नगर, त्यही भएर विचार गरेर बोल, विचार गरेर हिँड भाइ।
बिहानै 6 बज्यो होइन, यो फुच्चेको फेरि एउटा मैले भिडियो हेरेँ क्या, अझै के भन्दैछ भने होइन, गरिब केटीहरू चाहिँ टाइम हुँदैन फोहोरी हुन्छ अरे। ओ भाइ तेरो फोटो हेर, तेरो फोटो राख्दैछु। र मेरो आमा पनि गरिब हुनुहुन्छ कि, तर मेरो आमा नि संसारको सबभन्दा राम्री हुनुहुन्छ। मेरो दिदीबहिनीहरू छन् कि, तर मेरो दिदीबहिनी संसारकै राम्री छन्। तैँले भन्न खोजेको के हो त? अझै पनि भन्दैछस् धनी केटी चाहिँ राम्री हुन्छ, धनी केटी मनपर्छ अरे। भाइ तर आफ्नो हैसियत र औकात के छ तेरो हेर्छस्? तँलाई अझै पनि त्यो मनमा गिल्ट फिल छैन त? कुन फेरि के भन्छस् म पनि गरिब हो भन्छ। के तेरो आमा राम्री हुनुहुन्न? तैँले भन्न खोजेको के हो? तँलाई गरिब मन पर्दैन, गरिब केटीहरू मन पर्दैन? त कहाँको राजा र महाराज होस् त भाइ? अलिक सोचेर बोल है भाइ। अनि विश्व लिम्बू दाई हजुरलाई बिग रेस्पेक्ट होइन, तपाईँ यस्तो पाजीहरूको इन्टरभ्यू लिनुहुन्छ होइन दाई, हाम्रो इन्टरभ्यू दाई लिनु पर्दैन दाई। मैले पनि 16-17 वर्षदेखि स्ट्रगल गरेर यहाँसम्म आएको छु दाई। हामी पनि मरेर बाँचेको मान्छे दाई, हाम्रो पनि आफ्नो कहानी पीडाहरू छ दाई। तपाईँ यस्तो भत्वाको तपाईँ इन्टरभ्यू लिनुहुन्छ, यस्तो भत्वाको जो गरिबको छोराछोरीलाई तपाईँको चाहिँ छोरीहरूलाई चाहिँ मन पर्दैन भन्ने, यसको हैसियत कहाँसम्मको हो यो? साला गरिब केटीहरू अझै पनि के भन्दैछ नि, अझै पनि गरिब केटीहरू फोहोरी हुन्छ अरे भाइ। तँलाई त धनी केटीले हेर्नु पर्यो नि त भाइ, मान्छेको रूप होइन मन हेर। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो के अरे दिलले हुन्छ धनले हुँदैन भन्ने पढेको छैनस्? तँ जस्तो नि टुप्पोबाट पलाएकोलाई के थाहा भाइ। यसको युट्युबमा र टिकटकमा सबैले अनसब्सक्राइब र सबैले अनफलो गरिदिनु है। हाम्रो दिदी बहिनीहरूलाई त सबैले गरिब हो फोहोरी भयो टाइम भएन अरे मादर कुले कति नै ऊ त हिरो र महाराज भयो जस्तो साला।
विवादमा तानिए चर्चित भ्लगर प्रिदेव जोशी, गरिबमाथि अपमान गरेको आरोप।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई त।
है।
सफा चटक्क बनाएर चट्ट बनाएर हिँड्ने टाइपको, अलिक सफा टाइपको हुन्छ नि त, त्यस्तो हुन्छ नि त।
पैसा भएपछि सबै गर्नु मिल्यो, मेकअप गर्नु मिल्यो होइन, पार्लर जानु मिल्यो भन्ने हिसाबले होला होइन, लुगा पनि चेन्ज गरी गरी लाउन मिल्यो।
होइन र आफ्नो तरिकाले।
दर्शकबिन, कुनै समय साइकलमा चढेर भ्लग बनाएर भाइरल बनेका प्रिदेव जोशी अहिले कार चढ्ने भइसकेका छन्। उनी नेपालका सबैभन्दा चर्चित भ्लगर मध्येका एक भ्लगर हुन्। तर हालै उनले विश्व लिम्बू पोडकास्टमा दिएको एक अन्तर्वार्ताका कारण उनी विवादमा तानिएका छन्। उक्त अन्तर्वार्ताका क्रममा विश्व लिम्बूले तपाईलाई धनी केटी मनपर्छ कि गरिब भनेर प्रश्न सोधेका हुन्छन्। जवाफमा प्रिदेवले गरिब केटी भन्दा धनी केटी नै राम्री हुन्छन्, सफा चटक्क परेर हिँडेका हुन्छन् भन्ने जवाफ दिन्छन्। गरिबहरूले मेकअप गर्दैनन् भन्दै जवाफ फर्काएका हुन्छन्। यही जवाफका कारण यतिबेला प्रिदेव जोशी विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा गरिबको मजाक उडाएको भन्दै उनको आलोचना समेत भएको छ।
भ्लगर प्रिदेव जोशी अहिले चाहिँ कन्ट्रोभर्सीमा आएका छन्। विश्व लिम्बूको एक पोडकास्टमा चाहिँ उसले दिएको त्यो अन्तर्वार्ता लिएर चाहिँ अहिले विवादमा तानिएका छन्। उसले भनेका थिए कि धनी केटी भन्दा गरिब चाहिँ अलिकति फोहोरी टाइपको हुन्छ, अनि त्यसपछि गरिब भन्दा चाहिँ धनी अलि सुकिलो मुकेलो हुन्छ, मलाई चाहिँ धनी केटी मनपर्छ, यस्तो अभिव्यक्तिले चाहिँ ऊ अहिले चाहिँ कन्ट्रोभर्सीमा तानिएका हुन्।
यदि उहाँलाई चिन्नुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। अनि यो भिडियो पनि हेर्नु त, भन्न खोजेको के रहेछ।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई त।
है।
सफा चटक्क बनाएर चट्ट बनाएर हिँड्ने टाइपको, अलिक सफा टाइपको हुन्छ नि त, त्यस्तो हुन्छ नि त।
पैसा भएपछि सबै गर्नु मिल्यो, मेकअप गर्नु मिल्यो होइन, पार्लर जानु मिल्यो भन्ने हिसाबले होला होइन, लुगा पनि चेन्ज गरी गरी लाउन मिल्यो।
होइन र आफ्नो तरिकाले।
अनि यो भिडियोमा भन्न खोजेको छ कि धनी चाहिँ अलिक सफा सुग्घर चटक्क भएको हुन्छ, एकदम राम्रो हुन्छ भनिरहेको छ क्या। सबैभन्दा ठुलो कुरो चाहिँ यो मन सफा हुनुपर्छ होइन। मेन भनेको मन सफा हो क्या। यदि मनै सफा छैन भने तिमीले राम्रो काम गर्छौ भने पनि त्यो फोहोर हुन्छ क्या। मनदेखि लिएको सफा मनले गरेको काम सधैँभरि राम्रो हुन्छ, तर लुगामा लागेको दाग भनेको क्षणिकको लागि मात्र हो क्या। त्यो धोएपछि पूर्ण सफा हुन्छ क्या। जति पुरानो लुगा पनि फोहोर छ भने त्यसलाई धोएर सफा लगायो भने हामी एकदम सफा देखिन्छ। तर तिम्रो मन फोहोर छ भने, तिम्रो सोच्ने क्षमता फोहोर छ भने सबैभन्दा ठुलो कुरो चाहिँ त्यो डङ्गुर गनाउँछ क्या। त्यस कारणले मान्छेलाई फोहोर, यो धनी सफा गरिब फोहोर हुन्छ भन्ने कुरा चाहिँ अलिकति मलाई चित्त बुझेन, त्यस कारणले भनेको हो।
तपाईँहरू पनि भन्नुहोला कि कमेन्ट जाओस्।
गरिब केटी चाहिँ फोहोरी हुन्छ अरे, राम्रो हुँदैन अरे क्या। जुन मान्छे चाहिँ साइकलमा हिँड्थ्यो, सिँगान झार्दै हिँड्थ्यो, अहिले त्यही मान्छेहरूले गर्दाखेरि चाहिँ यति नाम कमाएर कार किनेर हिँड्दैछ नि। अनि अहिले तैँ त्यस्तो भन्ने? गरिब केटीहरू जस्तो नि मन सफा अनि जिउ जस्तो सुकै होस्, फोहोरी होस् या जस्तो सुकै होस् क्या, मनको भनेको नि सबैभन्दा राम्रो र सबैभन्दा संस्कारी भनेको गरिब केटीहरू हुन्छ क्या। तैँले आज नराम्रो भनिस् नि, तँ चाहिँ सबैभन्दा जुन जमानामा तँ चाहिँ नराम्रो भएर पनि अहिले त्यही जनताले गर्दा यति ठुलो युट्युबर भएर पैसा कमाएर अनि अहिले त्यहीलाई त्यस्तो भन्ने, याद गर, रातपछि दिन अवश्य आउँछ।
हाई गाइस, म चाहिँ बोलेर कहिले पनि भिडियो बनाउँदिनँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। मलाई चाहिँ केही कुराले लास्टै बदर गरिरहेको कारणले यो भिडियो बनाइरहेको। अहिले रिसेन्टली भइरहेको त जुन प्रिदीप जोशीवाला त्योवालामा चाहिँ हो। अनि मान्छेहरूले कति धेरै के के भन्नुभएको क्या उहाँको बारेमा। अब त्यो उहाँले पनि त्यो पोडकास्टमा गएर त्यो धनी केटीहरू सफा सुग्घरी हुन्छ, गरिबहरू फोहोरी हुन्छ भन्नुभएको थियो नि त। तर उहाँले भनेको नि फ्याक्टै हो होइन। लाइक धनी केटीहरू अब बच्चैदेखिबाट अब आमा बुवाले माया गरेर हुर्का हुन्छ, केही काम गर्नु पर्दैन, केही गर्नु पर्दैन, घरमा अब जे भने त्यही पुरा भइरहेको हुन्छ त। उनीहरूको अब त्यो लाइफस्टाइलै फरक हुन्छ नि त। अब गरिबहरूको त घरमा अब त्यस्तै हुन्छ नि त, अब सबैलाई थाहा छ। अनि त्यही कारणले अब उहाँले भनेको नि काहीँ न काहीँ त सही नै हो होइन। ल अब उहाँले धनी केटीलाई चुज गर्नुभयो होइन, त्यो उहाँको ओपिनियन हो, उहाँको उसो हो नि त नि। मान्छेहरूको आफ्नो आफ्नो चोइस हुन्छ। उहाँलाई अब धनी केटी भन्दा गरिब केटी, ए गरिब केटी भन्दा धनी केटी रुचाउनु हुँदो रहेछ, उहाँको ओपिनियन होइन। त्यसमा मान्छेहरूलाई के भयो, लाइक मान्छेहरू यति हेट फैलाइरहनु भएको कि उहाँको बारेमा, आम्मा लाइक म त्यो हेर्नै सकेको छैन क्या। मतलब लाइक मैले इग्नोर गरिरहेको थिएँ नि, आज उहाँको प्रोफाइल भिजिट गरेको अनि उहाँको कमेन्ट सेक्सन लिटरली सबै हेट हेट हेट। मान्छेले ए सुझाव दिनुभएको भाइ तिमीले के अरे धनी केटी भन्दा के के भन्नु होइन, धनी केटी नराम्रो मात्रै हुन्छ भनेर तपाईँहरूलाई कसले भन्यो? म छक्क पर्छु कि मान्छेले धनीलाई धनी भन्ने बित्तिकै नराम्रो भनेर उस गरिदिइहाल्छ क्या, मतलब केही काम गर्न जान्दैन यहाँ त्यहाँ भनेर गरिदिइहाल्छ क्या। उनीहरूलाई पनि सबै कुरा आउँछ होला नि त नि, लाइक कोही कोहीलाई त आउँदैन होला, सबैजना नराम्रो त हुँदैन होला नि त। गरिब घरको सबैजना राम्रो हुन्छ भन्ने छ र? मान्छेहरू कस्तो माइन्डसेट लाइक। अनि अर्को कुरा उहाँलाई यति धेरै भन्नु, उहाँको जर्नी कसले हेर्नु भएको, उहाँले पनि गरिबदेखि नै धनीको उस गर्नुभयो, अनि उहाँले केही भोगेर केही देखेर त भन्नुभयो होला नि त नि। मान्छेहरूको हेट कमेन्ट देख्न नसकेर म यो बोलेर भिडियो बनाएको। यत्रो धेरै हेट दिनुपर्छ जस्तो त लाग्दैन कि मलाई उहाँलाई। ल उहाँले फ्याक्टै भन्नुभएको हो। अनि त्यसपछि फ्याक्ट नभनेको भए पनि धनी केटी धनी मान्छेहरूलाई नै नराम्रो चाहिँ किन बनाउने, उनीहरू पनि राम्रो हुन्छ, उनीहरूले पनि राम्रो काम गरेकै हुन्छ सबैले। अब मैले एउटा कमेन्ट देखेको कि के अरे धनी के भन्नुभएको थियो त्यहाँनिर भन्दाखेरि एक्ज्याक्टली चाहिँ थाहा भएन, तर त्यस्तै धनी गरिबको बारेमा चाहिँ त्यस्तै भने त धनीहरू यस्तो हुन्छ उस्तो हुन्छ र गरिबहरू यस्तो हुन्छ, धनीभन्दा गरिब घरको केटी लिएर आउनु भयो भने लाइफमा ह्याप्पिनेस मिल्छ नि, सधैँ ह्याप्पिनेस मिल्छ भन्ने छ? अह म लाइक कस्तो हो, लाइक सधैँ ह्याप्पिनेस मिल्छ भन्ने छ, सधैँ सबै गरिब घरको केटी राम्रो सादा संस्कारी नै हुन्छ भन्ने छ र सबै धनी घरको केटीहरू बिग्रेकै भन्ने छ र? सो यत्तिकै भन्नुभन्दाखेरि अब उहाँको आफ्नो ओपिनियन राख्नुभयो, त्यसमा सबैजनाले यत्रो धेरै भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सो प्लिज हेट नफैलाउनु होला, म त्यस्तो धेरै हेट भएको देख्न सक्दिनँ। म उहाँको एकदमै ठुलो फ्यान हो, कुनै समयमा एकदमै धेरै भिडियो हेर्थेँ उहाँले मलाई एकदम, म यस्तो कोही फ्रेन्ड नहुँदाखेरि नि उहाँको मलाई भ्लगले नै यति ह्याप्पिनेस दिन्थ्यो है, यति धेरै खुसी दिन्थ्यो, यति धेरै लाइक अहिले चाहिँ उहाँको भ्लग गर्ने स्टाइल त्यो सबै फरक भएको कारणले, कन्टेन्ट फरक भएको कारणले म हेर्दिनँ है। तर he is my favourite content creator, मलाई यति मनपर्ने थियो, लाइक अहिले पनि राम्रो हुनुहुन्छ। सो प्लिज हेट नफैलाउनु होला, यही भन्न आएको।